Everyone, welcome to Easy Explanation. So आजको भिडियोमा हामी फेरि एउटा अर्को प्रब्लम लिएर आइसकेका छौँ, which is write a program to find the HCF and LCM of two given numbers. Okay, so this is also a very important question, HCF and LCM find गर्ने। र यसको पनि एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ जुन तपाईहरुले पनि आफ्नो म्याथ्समा चाहिँ पढिसक्नुभयो होला है। सो यसमा हामी एउटा लुप लगाउँछौँ, हामी एउटा लुप युज गर्छौँ until the remainder is 0 है। सो यसमा म तपाईलाई एउटा इक्जाम्पल दिएर पहिला सल्भ गराउँछु, त्यसपछि हामी प्रोग्रामतिर जाउँला है। Okay, so let's start with flow chart. सबैको मैले फ्लो चार्ट तपाईलाई किन एक्सप्लेन गराइरहेको छु भन्दाखेरि एक्जाममा चाहिँ एउटा क्वेसनको चाहिँ फ्लो चार्ट आउँछ है तपाईहरुलाई। सो फ्लो चार्टसँग चाहिँ अलिकति तपाईहरुले क्लियर भएर चाहिँ बस्नु होला। सो हामी स्टार्ट गऱ्यौँ, हामी दुईटा नम्बर लियौँ। फर इक्जाम्पल मैले एक्स र वाई भनेर दुईटा नम्बर लिएछु भने सबभन्दा पहिला हामीले यो डिक्लेयर गरिरहेको छौँ। यसलाई हामी डिक्लेयर चाहिँ जहिले पनि रेक्टेङ्गलमै हुन्छ। ओके, र त्यसपछि हामी के गर्छौँ, त्यो दुईटै एक्स र वाई नम्बरलाई एउटा अर्को भेरिएबलमा चाहिँ राखिदिइहाल्छौँ है। किनभने योसँग हामी काम गर्छौँ, अरू भनौँ न एउटा भेरिएबलसँग हामी के गर्छौँ त we will work होइन। सो यसलाई हामी चेन्ज गर्दै जान्छौँ कि लास्टमा एलसिएम निकाल्नको लागि फेरि हामीलाई ओरिजिनल भ्यालु नै चाहिन्छ कि, त्यही भएर यो दुईटा टेम्पोररी भेरिएबलमा हामीले आफ्नो ओरिजिनल भ्यालु चाहिँ स्टोर गरिदिइहाल्छौँ। त्यसपछि हामी यहाँ लुप लगाउँछौँ। ओके, सो वाइल बी भनेपछि दुईटा नम्बर ए र बी लिइरहेछौँ भने while b is not equals to 0 हामी के गर्छौँ त एउटा टेम्पोररी भेरिएबलमा बीमा बी एउटा टेम्पोररी भेरिएबललाई बीमा राख्ने। ओके, र बीको भ्यालु चाहिँ कति बनाइदिने त ए मोड बी बनाइदिने। भनेपछि ए मोड बीबाट जे पनि भ्यालु आउँछ त्यो हामी बीमा राख्ने। त्यसपछि हामीले यो जुन बीको भ्यालु जुन हामीले टेम्पोररी भेरिएबलमा स्टोर गरेको थियौँ त्यो चाहिँ फेरि के गर्ने त ल्याएर एमा राख्ने। सो यो तिनवटा प्रोसेसलाई हामी कन्टिन्युअसली लुपमा चलाउँछौँ जबसम्म हाम्रो बीको भ्यालु 0 हुँदैन। ओके, र जब हाम्रो बीको भ्यालु 0 भइहाल्छ हाम्रो एचसिएफ भनेको के हो त यही एमा स्टोर भएको भ्यालु is the HCF. Okay, र इफ तपाईँलाई एचसिएफ थाहा छ भने त के हुन्छ, तपाईँले एलसिएम निकाल्न सक्नुहुन्छ। एलसिएम भनेको के हुन्छ त a into b divide by HCF, यही होइन फर्मुला। ओके, सो हेर्नु त फेरि एकचोटि हेरौँ हामी के गर्नेवाला छौँ त। हामी बीको भ्यालु जस्तो कि ए र बी दुईवटा नम्बर छ भने हामीले बीको भ्यालु चाहिँ पहिला एउटा टेम्पोररी भेरिएबलमा स्टोर गर्छौँ। त्यसपछि बीको भ्यालु हाम्रो के बन्छ त ए मोड बीबाट आएको एन्सर हामी बीमा स्टोर गर्छौँ र यही टेम्पोररी भेरिएबलमा पछि गएर कहाँ राखिदिन्छौँ त एमा राखिदिन्छौँ। ओके, सो यो कुरालाई चाहिँ हामीले एउटा इक्जाम्पल लिँदै हेरौँ। सो फर इक्जाम्पल मैले एउटा इक्जाम्पल के लिएँ भन्दाखेरि ए को भ्यालु 2 र बीको भ्यालु 6। ओके, र 2 र 6 को एचसिएफ चाहिँ के हुन्छ त 2 नै हुन्छ। किन भन्दाखेरि यसको भ्यालु के हुन्छ 2 इन्टु 1 र यसको एलसिएम के हुन्छ हाम्रो 2 इन्टु 3 इन्टु 1, के होइन। सो यसको एचसिएफ के हुने भयो 2 हुने भयो र एलसिएम के हुने भयो 2 इन्टु 3 इन्टु 1 6 नै हुने भयो। सो यसको एन्सर हाम्रो 2 र 6 को एन्सर कति आउँछ एचसिएफ 2 र एलसिएम 6 आउने भयो। ल अब एकचोटि लुप चलाएर हेरौँ। While b is not equals to 0, so बीको भ्यालु कति छ 6। सो टेम्पोररीमा के स्टोर गरौँ हामी बी, त्यो भनेको के हो त 6, र बीमा के स्टोर गरौँ हामी a mod b. Okay, so 2 mod b हाम्रो कति हुन्छ? ओके, सो 2 मोड 6, 2 मोड 6 तपाईँले गर्नुभयो भने यसको एन्सर के आउँछ हाम्रो 2 नै आउँछ। र एमा चाहिँ टी स्टोर गर्छौँ, सो टीको भ्यालु कति छ 6 छ, त ए को भ्यालु कति आउँछ 6 नै आउँछ। ओके, ल फेरि चेक गरौँ, बी इक्वल्स टु 0 छ छैन, बीको भ्यालु कति छ अहिले 2 छ। ल नेक्स्ट स्टेप जाऊँ, अब टीको भ्यालु कति हुन्छ बी, सो यति नै भयो। र बीको भ्यालु कति आउँछ ए मोड बी, ए को भ्यालु कति छ 6, टूको भ्यालु बीको भ्यालु कति छ 2, so a mod 6 sorry 6 mod 2 को भ्यालु कति हुन्छ 0 हुन्छ, एन्ड ए को भ्यालु कति हुन्छ हाम्रो टी, सो टीमा कति स्टोर छ 2। ओके, ल फेरि चेक गरौँ, बीको भ्यालु 0 छ, यस बीको भ्यालु 0 छ। ल सो बीको भ्यालु 0 भइसकेपछि हाम्रो एचसिएफ के आउँछ एमा भएको भ्यालु, सो ए को भ्यालु कति छ 2, so HCF equals to 2 र एलसिएम भनेको कति आउँछ त x into y divide by GCD. So x into y हामीले पहिले कहीँ स्टोर गरेको थियौँ, एक्स वाई भनेको के हो यो ओरिजिनल भ्यालु नै हो 2 र 6 को, 2 इन्टु 6 डिभाइड बाई 2 त्यो भनेको कति आउँछ 6 नै आउँछ है। सो हेर्नु त हाम्रो एलसिएम कति आयो 2, मैले कता लेखेको थिएँ एलसिएम कति आयो 2, एचसिएफ कति आयो 6। अब यसलाई हामी के गरिदिने प्रिन्ट गरिदिने। Okay, so this is the concept of HCF LCM. अब यसलाई हामी एक्जिक्युट गरेर एकचोटि हेरौँ हाम्रो कोडमा। सो यसलाई मैले इरेज गरेँ। Okay, so let's start. So हामी पहिला दुईटा नम्बर दिनु पर्यो हामीले। सो मैले यहाँ इन्ट दुईटा number a comma b comma दुईटा स्टोर गर्नको लागि पनि एक्स र वाई, ओके, र एउटा मैले टेम्पोररी भेरिएबल पनि डिक्लेयर गरेँ ल, सो that हामीले यसलाई स्टोर गर्न मिल्छ। I think यो एक्सको भ्यालु चाहिँ मैले स्मल लिएकै राम्रो हुन्थ्यो। यस, ल अब हामी यसलाई के गरौँ त युजरसँग मागौँ। So printf Enter two numbers, scanf गरौँ। So percentage d percentage d, अनि यहाँ आएर आउँछ हाम्रो okay address of A comma address of B, done। ल अब हामी यसमा के गरौँ त, दुईटै भ्यालुलाई हामी कतै स्टोर गरौँ है। सो मैले यो एक्समा चाहिँ मैले स्टोर गरिदिन्छु ए को भ्यालु र वाइमा स्टोर गरिदिन्छु मैले बी को value. Fine, okay. Now next हामी अब लुप युज गरौँ। सो लुपमा मैले के गरेको थिएँ, वाइल सेकेन्ड नम्बर है, जस्तो कि ए र बी को एचएफ निकाल्नु छ भने सेकेन्ड नम्बर के हो हाम्रो, बी हो। So while b is not को symbol, not sorry है, sorry for the delay, not equals to 0। Okay, while b is not equals to 0, अब हामी आफ्नो कर्ली ब्राकेट दिइहालौँ। सो मैले दुईवटै ब्राकेट एकैचोटि दिने गर्छु। एन्ड अब हामी के गरौँ त, टेम्पोररीमा स्टोर गरौँ केलाई, हाम्रो बीलाई। ओके, एन्ड बीको भ्यालु के बनाइदिउँ हामी, बीको भ्यालु हामी बनाइदिउँ ए मोड अनि बी। एन्ड आफ्टर that हामी ए को भ्यालु कति बनाइदिउँ, it will be equal to d। Yes, so that is the thing. अब यसमा लुप चलिरहेको हुन्छ जबसम्म हाम्रो बीको भ्यालु जिरो हुँदैन। जब हाम्रो बीको भ्यालु जिरो हुन्छ we are going to come out. अनि यसमा चाहिँ हाम्रो जिसिडी चाहिँ के हुन्छ त, GCD will be equals to what, A and हाम्रो एलसिएम चाहिँ के हुने भयो त, LCM will be equals to x into y हैन। So x into y and divide by GCD। Okay, अब यसलाई प्रिन्ट गरिदिउँ हामी। So printf LC GCD equals to percentage d and LCM equals to percentage d। ल डबल कोट कमा अनि GCD को भ्यालु के आछ हाम्रो, GCD नै राखेको छु मैले नाम हैन। सो GCD and LCM को भ्यालु के आछ हाम्रो, यसलाई पनि मैले LCM नै राखेको छु। एउटा मैले मिस्टेक के गरेँ भन्दाखेरि मैले माथि चाहिँ GCD र LCM declare गरेको छैन है। सो यसले हामीलाई यसलाई डिक्लेयर गरिदिनु पर्यो LCM। I think that's all. Okay, let's check. Enter two number, 2 enter 6 enter. So GCD is 2 and LCM is 6. Fine. So that's all. Next video मा म एउटा अर्को क्वेसन पनि लिएर आउँछु। So till then stay safe and please like and comment the video.